Hello everyone, welcome to new video. हजुरलाई स्वागत छ। अनि आज चाहिँ म तौदह लेक आएको छु। तौदहको बारेमा मैले धेरै भन्नु पर्ने होला सायद है। आज चाहिँ के हो स्पेसल भन्दाखेरि चाहिँ आज चाहिँ नागपञ्चमी रहेको छ। नागपञ्चमी भनिसकेपछि चाहिँ अनि हरेक वर्ष पञ्चमीको दिनमा चाहिँ नागहरू भएको ठाउँमा चाहिँ मेला लाग्ने गर्छ र तौदह पनि वान अफ the them है। किनकि तौदहमा चाहिँ खास गरी चाहिँ नाग देवताको मन्दिर रहेको छ र यहाँ एउटा ठुलो पनि एउटा ताल रहेको छ, जुन चाहिँ तपाईँहरूले यता देख्न सक्नुहुन्छ है। ताल चाहिँ यस्तो दामी रहेको छ। अनि त्यही अनुसारले तपाईँहरूले चाहिँ त्यहाँ अब यो पूजा भइरहेको छ, त्यहाँ चाहिँ म अब तपाईँहरूलाई यो भिडियोमा चाहिँ गएर देखाउने छु है। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ यो भिडियोमा अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यहाँ कस्तो पूजा भइरहेको छ, मन्दिर कस्तो छ भनेर चाहिँ तपाईँहरूलाई यो भिडियोको अन्तिममा देखाउने छु अथवा यो भिडियोमा देखाउने छु। त्यही कारणले चाहिँ तपाईँहरू जोडेर बस्नुपर्ने हुन्छ। अनि मेरो यता क्यामेराम्यान बहिनी रहेको छ, अनि दाइ चाहिँ यता आउँदै हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ है। अनि हामी आज तिनजना चाहिँ यसो तौदहमा घुम्न आएको भनौँ न ल है। अब चाहिँ ढिला नगरिकन चाहिँ तपाईँहरूलाई चाहिँ मेन ठाउँमा गएर चाहिँ म देखाउने छु। त्यही कारणले चाहिँ वाच टिल the and. साथीहरू, हामी चाहिँ होइन अब चाहिँ यता मैले भनेको छु नि त्यो ठाउँमा चाहिँ जाँदैछौँ। त्यही कारणले गर्दा चाहिँ तपाईँहरू चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि यता ग्रुपमा यता रहेको छ। अनि बहिनी के पिउँदै हुनुहुन्छ तिमी?
स्प्राइट।
ल है, उसको चाहिँ फेभरेट स्प्राइट रहेको छ। अनि हिँड्ने बाटो चाहिँ यतापट्टि रहेको छ है तलबाट, तर हामी चाहिँ माथिबाट हिँड्दैछौँ किनकि माथिबाट हिँड्दाखेरि अलि यसो भ्यू पनि देखिन्छ नि त, यस्तो दामी भ्यू देखिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ माथिबाट यसो देखाइरहेको छु। अनि यता सराउन्डेड बाई this लेक चाहिँ होइन धेरै राम्रो राम्रो क्याफेहरू रहेको छ ल साथीहरू। अनि यता चाहिँ तौदह लेक जुन चाहिँ दामी देखिरहेको छ साथीहरू होइन। तौदह लेक चाहिँ कता पर्छ भन्नु पर्दाखेरि चाहिँ काठमाडौँको दक्षिणतिर पर्छ, जुन चाहिँ किर्तिपुर र चोबार एरियामा पर्छ साथीहरू है। यो चाहिँ कुरा चाहिँ तपाईँहरूलाई चाहिँ खासै थाहै नै होला भन्न चाहन्छु मलाई चाहिँ। अनि चाहिँ यो हुन्छ नि यहाँकोबाट देख्ने भ्यू चाहिँ यस्तो रमणीय अनि यस्तो ग्रिनरी छ क्या। यो खास गरी चाहिँ सुन्दर एउटा वातावरण होइन, एउटा स्वच्छ एउटा राम्रो तालको रूपमा चिनिन्छ यो तौदह भन्ने ताल चाहिँ है। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरूको चाहिँ धेरै घुइँचो लागिरहेको हुन्छ क्या। तौदहको यता छेउछेउमा चाहिँ होइन ठुल्ठुलो माछा रहेको छ साथीहरू है। तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ माछाको पनि अलिकति भ्यू देख्न सक्नुहुन्छ जुन चाहिँ यता रहेको छ है। यति ठुल्ठुलो माछा चाहिँ यता रहेको छ। अनि मैले अगाडि पनि भनिसकेँ होला सायद है, यता यो तौदहको चाहिँ साइड साइडमा चाहिँ एउटा राम्रो राम्रो क्याफेहरू रहेको छ जुन चाहिँ अलि एस्थेटिक टाइपको छ क्या।
नागिन क्या कर रहा है?
र अहिले रिसेन्टली खोलेको भनेको चाहिँ यो F2O भन्ने क्याफे छ, जुन चाहिँ नेपालको चाहिँ one of the popular cafe हो क्या यो चाहिँ होइन। यसको ब्रान्च चाहिँ धेरै रहेको छ साथीहरू है। त्यही कारणले गर्दा चाहिँ एकचोटि चाहिँ यता आउनु होला तपाईँहरू पनि। म नि जानेछु एक दिन है, टक्क फोटोसोटो खिचेर हिरो भनेर जानु पऱ्यो है। अनि यो तौदहमा चाहिँ होइन खास गरी चाहिँ पुरानो हुन्छ नि अब एउटा एन्सेस्टरको कुरा सुन्नु पर्दाखेरि चाहिँ होइन यसो पहिला पहिला यो तौदह भन्नेको कुरा चाहिँ यहाँ चाहिँ नाग राजाहरू र नागहरूको चाहिँ एउटा कहानी छ अरे क्या, कथा छ अरे क्या।
पछाडिबाट मान्छे आउँछ क्या, ल ल।
त्यही कारणले गर्दाखेरि चाहिँ यो ठाउँलाई चाहिँ अलि विश्लेषण गर्न चाहिँ अलि डिपै छ ल। ल यस्तो दामी रहेको छ। How's the feel guys?
Feel बहुत बेहतर।
यहाँ सब पानी
पानी धेरै बढेछ नि दाइ।
पानी पर्दाखेरि यहाँ माथिसम्म आउँछ नि, हेर न यहाँ आउँछ नि, यहाँ पुरै यता आउँछ पानी।
यता नि आउँछ? अस्ति त हामी सिँढीमा हिँडेर झरेको थियो नि, आज पानी।
माछा यो यस्तो यो माछाहरू छ नि, यो माछाहरू त यता आइपुग्छ, त्यस्तो हुन्छ यहाँको पानी।
यहाँको माछा खाने लाने के गर्नु हुन्न रे यहाँको।
यहाँको माछा छ नि, तिमीले यहाँ घरमा लग्यो भने छ नि दशा लाग्छ अरे क्या बहिनी।
हामीले खान्छु भन्दा नि पाप लाग्छ होला है।
यहाँको त कसम त्यो, त्यही कारणले गर्दा चाहिँ यहाँ चाहिँ माछा मार्ने होइन, माछा लग्नु घरमा यस्तो चाहिँ सोच्नै हुँदैन अरे क्या।
पानी पनि लानु हुन्न।
पानी पनि लानु हुँदैन अरे क्या। यो यति गहिरो छ यो ताल है, अब मलाई पनि थाहा छैन क्या कति गहिरो छ भनेर चाहिँ, तर गहिरो चाहिँ छ। साथीहरू हामी चाहिँ यता तौदहको मन्दिरमा चाहिँ आइसकेका छौँ है। तौदह मन्दिर चाहिँ यता अगाडि रहेको छ। अनि हामी चाहिँ नजिक नजिकै आइपुगिसकेका छौँ। यता साइड साइडमा चाहिँ माछाहरू पनि रहेको छ र यता साइड साइडमा चाहिँ चारो पनि दिँदै हुनुहुन्छ है। यता देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि हामी चाहिँ त्यहाँ मन्दिरमा चाहिँ एकचोटि जानेछौँ, कस्तो छ के भइरहेको छ भनेर चाहिँ तपाईँहरूलाई यो भिडियोमा चाहिँ देखाउनेछु। अनि यता साइड साइडमा चाहिँ चारोहरू किन्ने है पसलहरू रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ल यस्तो रहेको छ ल साथीहरू। बहिनी माछा हेर नि त्यहाँ। ल माछा चाहिँ यस्तो रहेको छ ल साथीहरू। ल बापरे।
ओ त्यो क्याटफिस।
ल तौदहको मन्दिर चाहिँ यही रहेको छ साथीहरू है। यता चाहिँ मेला चलिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यता पूजासुजा पनि भइरहेको छ।
अनि हामी चाहिँ यता जाँदैछौँ मन्दिरमा है।
आदरणीय
ल
म मृगौला पीडितको तर्फबाट नमस्कार।
यस्तो छ है तौदहको मेला साथीहरू।
तौदह जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने बहादुर दर्जीकी छोरी वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु।
तपाईँहरू आउनुभयो कि भएको छैन त्यो चाहिँ कमेन्ट गर्नु होला, तर म चाहिँ आइसकेको छु। ल ल यहाँ खै त यहाँ क्यामेरा स्यामेरा गर्नु मिल्छ कि मिल्दैन केही लेखेको छैन।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको हुँदा हजुरहरू सामु आएकी छु।
यता मिल्छ होला सायद, यहाँ केही लेखेको छैन क्या यतातिर साइडमा। ल बहिनी राम्रोसँग ढोग है, राम्रो त्यो बुढा पाउ भनेर।
यस्तो होइन दादा।
ल तौदह मन्दिर चाहिँ यही रहेको साथीहरू है, नागजारा रहेको छ यता साइडमा।
आदरणीय दिदीबहिनीहरू, मृगौला पीडितको तर्फबाट नमस्कार।
अब बहिनी मैले त्यहीँ पूजा गरेँ, मतलब ढोकेँ क्या।
जिल्ला मलुङ गाउँपालिका वडा नम्बर 2 बस्ने बहादुर दर्जीकी छोरी वर्ष 19 की म सुनिता दर्जीको दुवै मृगौला फेल भएको हुँदा हाल श्री धर्मभक्त राष्ट्रिय मृगौला प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहेकी छु।
ल यता चाहिँ मेला चाहिँ चलिरहेको छ साथीहरू होइन। अनि यता चाहिँ बुद्ध गार्डन भन्ने एउटा राम्रो क्याफे छ, जुन चाहिँ म अलरेडी भित्र गइसकेको छु क्या।
मृगौला प्रत्यारोपणको निम्ति मेरो घरको आर्थिक अवस्था अत्यन्तै कमजोर।
यो एरियामा क्याफेहरू भनेको अब one of the one most कम्पिटिसनमा रहेको छ है।
आयनका लबर एटम
राम्रोको कुरा गर्नु पर्दाखेरि चाहिँ लास्ट कम्पिटिसन छ क्या, त्यस्तो राम्रो छ क्या। ल हामी चाहिँ यता मन्दिर पनि दर्शन गऱ्यौँ। अनि खै त टिका सिका लगायो नि त कसले पनि, मैले पनि लगाएन, तर दर्शन गऱ्यो त्यही हो क्या होइन।
अँ
मन्दिर भनेको चाहिँ एउटा आस्था हो क्या।
हामी सफा मनले आइछौँ नि, सो त्यही भएर टिकै लाउनुपर्छ भन्ने जरुरी नै हुँदैन। ओ गाइजहरू, तपाईँहरूलाई अहिलेको वाटरफल हेर्न मन छ भने तौदह आउन सक्नुहुन्छ गाइजहरू, हेर्नुहोस् वाटरफल। My God.
अनिसाको चर्ती कला ल साथीहरू, पानी लिएर रे
स्प्राइट ले लो, स्प्राइट के साथ आप लोगों को मैं फ्री हूँ। ये तो बहुत बुरा हो।
स्पाइस सँगसँगै मनी लिएर भन्छ त यार, उसले त खतरा पन्च लाइन हान्छ त। ल साथीहरू, मैले तपाईँहरूलाई यो भिडियोमा चाहिँ तौदह लेकको बारेमा चाहिँ बताएको छु। ल
गाइजहरू, नाग नागिन बिस्तारै देखिन्छ, नाग नागिन जोडी,
मलाई अनिसाले किन हाँसाएको के भन्दैछ थाहा छ? नाग नागिन रे कपाल पछाडिलाई।
नाग नागिन।
मैले तपाईँहरूलाई यो भिडियोमा होइन तौदहको बारेमा चाहिँ हल्का भनिदिएको थिएँ। अनि त्यस पछाडि तौदहको आजको पूजा अनि आजको दिन अनि आज मान्छे कस्तो भइरहेको छ, कस्तो ठाउँ छ भनेर मैले यो भिडियोमा चाहिँ तपाईँहरूलाई देखाइसकेको छु। अनि यस्तै चाहिँ भिडियो तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। अनि अर्को भिडियोको लागि वेट गर्नु होला। See you soon, bye bye.